वडा अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
परिचय।
यहाँको परिचयबाटै सुरु गरौँ।
म विष्णुराज महतो, भरतपुर महानगरपालिका 22 नम्बरको वडा अध्यक्ष।
अनि यो जुन यहाँको पर्यटकीय गन्तव्य छ, यो ठाउँको विषयमा सुरुवातदेखि बताइदिनुहोस् न।
यो नेपाल सरकारले सन् 2020मा जुन भ्रमण वर्ष बनाउने निर्णय गर्यो, त्यसमा उत्कृष्ट 100 गन्तव्य मध्येको एउटा सूचीकृत भएको एउटा गन्तव्य हो पटियानी पर्यटकीय क्षेत्र। पछिल्लो समय यहाँ चाहिँ पर्यटकीय गतिविधि बढेको हामीले पाएका छौँ र यो एउटा जैविक विविधताले भरिपूर्ण ठाउँ पनि हो। हामीले मनोरम दृश्य यहाँबाट देखिरहेछौँ। चितवन राष्ट्रिय निकुञ्ज यो जुन विश्व सम्पदा सूचीमा सूचीकृत छ, यहाँका जङ्गली जनावर, एउटा मनोरम दृश्य अनि साँझ पखको एउटा थारू संस्कृतिले पनि यो ठाउँलाई चाहिँ वास्तवमा लोभ्याउँदै गरेको र पछिल्लो समयमा यहाँ चाहिँ धेरै महँगा पर्यटकहरू एउटा शान्त वातावरणमा रमाउनका लागि आएको हामीले पाइराखेका छौँ र दिनानुदिन यहाँ लगानी मैत्री वातावरण बनेर एउटा चाहिँ 5 तारे स्तरका सोल्टी वेस्टर्न रिसोर्ट लगायत तपाईँको चाहिँ चौधरीको चाहिँ अब बाराही होटल र त्यसै गरिकन साङ्ग्रिला, डेल अन्नपूर्णाका होटलहरू पनि हाम्रो बिचमा छन्। यो कारणले गर्दाखेरि आगामी दिनमा यसले साँच्चै नै एउटा महँगो पर्यटकको मार्केटिङ गरेर एउटा चाहिँ नेपालकै राम्रो एउटा टुरिज्म डेस्टिनेसन यो बन्छ भन्ने हामीलाई विश्वास साथ हामी लागिरहेछौँ र सँगसँगै हामीले यसलाई खेल पर्यटनका माध्यमबाट पनि जोड्दैछौँ। यहाँहरूलाई स्मरण होस्, हामीले बागमती प्रदेशको सरकारको सहयोगमा सबैभन्दा देशको ठुलो कभर्ड हल, 3000 दर्शक क्षमताको कभर्ड हल पनि हामीले चाहिँ निर्माण गरेका छौँ र ठुला ठुला राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता पनि हामी खेलाउँदै गरेको कारणले गर्दा यो खेल पर्यटनको हिसाबले पनि यो ठाउँको परिचय हामीले बनाएका छौँ। र अहिले अम्ब्रेला स्ट्रिट यहाँहरू हामी जुन ठाउँमा छौँ, यो अम्ब्रेला स्ट्रिट यो मैले चाहिँ सन् 2097मा, 1997मा मोरिससमा जाँदाखेरि समुद्र किनारमा देखेँ र म जब 74 सालमा निर्वाचित भएँ वडा अध्यक्षको रूपमा, अनि केही न केही नयाँ इनोभेसनको काम गर्नुपर्छ भन्ने मलाई लाग्यो र त्यसपछि मैले यसको सुरुवात गरेँ। कतिपय कन्सेप्ट मैले बुझाउन सकेँ सकिनँ। त्यतिका दिनमा सुरुवातका दिनमा मेरो आलोचना पनि हुने गर्थ्यो, तर जब यो बनिसक्यो र अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई चाहिँ उद्घाटन गर्नुभयो 74 सालमा, त्यसपछि यसले चाहिँ आफ्नो खालको ख्याति बनाउँदै गयो। यो एउटा नयाँ खालको इनोभेसन, यो छाता गल्ली जो एउटा साँच्चै नै यो देशले सबै ठाउँमा नक्कल गर्न लागेको पनि बन्यो, तर कतिपय ठाउँमा यो असफल पनि भयो। तर हाम्रो समीपमा थारू संस्कृतिका क्यानभासहरू छन्। अनि त्यसै गरिकन हाम्रो चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा जो चाहिँ तपाईँको चाहिँ मनोरम दृश्य, यो जो हेरिटेज साइट हाम्रो बिचमा छ, यसले नै साँच्चै नै पर्यटकहरूलाई लोभ्याएको र यसले चाहिँ महानगरपालिकालाई वर्षेनी 60 लाखभन्दा बढी रेभेन्यू चाहिँ वार्षिक रूपमा कलेक्सन गरेर पठाएको म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। र सँगसँगै अब यो छाङ्गुरो भइसक्यो र यसभन्दा बाँकी हाम्रो चाहिँ सार्वजनिक जमिनमा हामीले यसलाई एक्सटेन्सन पनि गर्दैछौँ। पटियानी इको पार्क 4.5 बिघामा हामीले बनाउँदैछौँ, हामीले कमल पोखरी बनाउँदैछौँ, थारू सङ्ग्रहालय बन्दैछ। हामीले अब आगामी दिनमा एउटा थारूको कल्चर हाउस पनि हामीले बनाइराखेका छौँ र त्यो कारणले गर्दा पनि यो ठाउँ अब चाहिँ साँच्चै यसले एउटा परिचय फेरेर एउटा हामीलाई पटियानी भन्थ्यौँ हामीले हिजो, आज चाहिँ अम्ब्रेला स्ट्रिटभन्दा कता भन्ने खालको चाहिँ कुरा पनि गएको छ। र चितवन राष्ट्रिय निकुञ्जको चाहिँ मुख्यालय पनि हाम्रो समीपमै भएको कारणले र त्यहाँ चाहिँ क्रोकोडाइल ब्रिडिङ सेन्टर पनि भएको कारणले गर्दा यो ठाउँ चाहिँ आन्तरिक र बाह्य पर्यटकको रोजाइको चाहिँ एउटा केन्द्र बनिरहेको हामीले पाइराखेका छौँ।
यो जस्तो तपाईँले विदेशमा देखेर यहाँ सुरु गर्नुभयो होइन, अब त्यति बेला तपाईँलाई बजेटको समस्या भयो होला, ट्याक्कै तपाईँले सोचे जस्तो भयो काम गर्नु चाहिँ सुरुमा तपाईँले आलोचना भयो भन्नुभयो, सुरुमा छोडिदिउँ जस्तो लागेन तपाईँलाई, कसरी सुरु गर्नुभयो काम?
मेरो इच्छा शक्तिले यो एउटा सङ्कल्प पनि मैले गरेको थिएँ। वडाबाट सुरुमै 10 लाख रुपियाँ बजेट विनियोजन हुँदाखेरि 1 करोड सिलिङ पाएको, 10 लाख रुपियाँ विनियोजन गर्दाखेरि बाटोघाटो नबनाएर यो अध्यक्षज्यूले के यस्तो काम गर्न लाग्यो नचाहिँदो खालको भन्ने खालको पनि मलाई अब आलोचना सुरु भयो। तर मेरो इच्छा शक्तिले म रोकिनँ, पर्यटन मन्त्रालयमा धाउने काम गरेँ, जसका फलस्वरूप हामीले उत्कृष्ट गन्तव्यको रूपमा चाहिँ यसलाई पाइराख्दाखेरि पटियानी जब सूचीकृत भयो र 1 करोड हामीले अनुदान पायौँ। 1 करोड अनुदान पाइसकेपछि यसले थोरै रूपराग चाहिँ पाइसकेपछि अलिकति अब केही हुँदैछ है पटियानीमा भन्ने चाहिँ धेरैको मन अलिकति चाहिँ केन्द्रित पनि हामीले गरायौँ र पत्रकार साथीहरूले धेरै मानेमा हामीलाई चाहिँ सहयोग पनि।